किन यति धेरै देवता भनेको भन्दाखेरि सबैभन्दा पहिला हामी मनुष्य यो संसारमा सबैलाई धन्यवाद दिएर सबैको संरक्षणका लागि आएका हौँ। हामी कसैको पनि मोफतमा खाँदैनौँ। हामीले कसैको मोफतमा यो पेटमा हाल्नु भनेको त्यो हामीले ऋण बोक्नु हो। त्यस कारणले जन्म नै हामी देव ऋण, ऋषि ऋण, पितृ ऋण, त्रिऋणमा ऋण बोकेर आउँछौँ। त्यो ऋणबाट मुक्त हुनको लागि हामीले सबैभन्दा पहिला पृथ्वीमा आएपछि के लिन्छौँ? सूर्यको प्रकाश लिन्छौँ। न्वारन गर्दाखेरि सूर्य देखाइन्छ कि देखाइँदैन पण्डितजीहरूले? हो, त्यो दिनदेखि तपाईँको त्योभन्दा सूर्यको प्रकाश लिन्छौँ, भाइटामिन डी लिन्छौँ। आज सूर्य नभएको देशमा, सूर्य कम लाग्ने देशमा भाइटामिन डी मकै खाएको जसरी खानुपर्छ। हेर्नुहोस्, तपाईँ युरोपमा जानुभयो जाडो महिना भनेदेखि 3 बजे घाम अस्ताउँछ, 10 बजे घाम उदाउँछ, अनि घाम लागेको समयमा अफिसमा घाम नभएर भाइटामिन डी को कमीले मान्छे एकदमै औषधि खानुपर्ने छ। यहीँ अस्ट्रेलियामै हेर्नुहोस्, कति मान्छेहरू बिहानै जान्छन् अनि राति आउँछन्, घाम देख्नु छैन, अनि भाइटामिन डीले हड्डी कमजोर हुँदै जान्छ। भनेपछि सूर्यले कत्रो काम गरेर रहेछ त हामीलाई। औषधि किन्नलाई कति पैसा पर्छ, तर सूर्यले चाहिँ काम गरिरहेछ। त्यस कारणले गर्दा we salute sun god because we receive lots of vitamin D and solar energy from the sun. त्यस कारणले सूर्यबाट यसरी प्राप्त गरिरहेका छौँ भनेदेखि हामीले के गर्नु पर्यो त? सित्तै लिएका छैनौँ। त्यस कारणले हे सूर्य देवता भनेर हामीले धन्यवाद दिएको। अरू केही दिन नसके नि हात जोडेर धन्यवाद त दिन सक्छौँ नि हामीले। त्यही भएर हामीले किन पूजा गरिरहेको रहेछ सूर्यलाई? जो देता है वही देवता है। देवता कुन रहेछ, को रहेछ त? जसले दिन्छ त्यही देवता हो। त्यही भएर चाहिँ हामीले लिइरहेछौँ सूर्य देवता हो। अब पानी बिना हामी के हुन्छौँ? पानी भएन भने पानी बिना कति मान्छे मर्छन् युद्धमा, हेर्नुहोस् त। हामीलाई सित्तै मिले जस्तो लाग्छ। त्यस कारणले जल पिउनाले जीवन भन्छ, त्यस कारणले जल देवता भन्यौँ। अनि हावा नभए मान्छे मर्छ कि मर्दैन? पहिला मान्छे बिरामी भयो भने के हुन्छ? दौडाएर गएर पहिला अक्सिजन लाउँछन् इमर्जेन्सीमा, हेर्नु। अनि हामीले तुलसी रोप्यौँ के को लागि? अक्सिजनको लागि, सबैको लागि। पिपलको बोट मुनि बस्नु भन्यो किन? अक्सिजनको लागि। त्यस कारणले we receive life, vital force from air, from the air. That's why we salute air is our god. It's a way of gratitude. हामीले चाहिँ के हो त भन्दा हावाबाट जीवन प्राप्त गर्ने भएर हामीले हावालाई वायु देवता भन्यौँ। हामी कसैको केही मोफत नलिने भएर। अनि कसैले भन्छन् कहाँ चन्द्रमामा गएर टोयलेट बनाइसके, तिमीहरू चाहिँ चन्द्रमालाई देवता भनेर पुजिरह भन्छन्, हेर्नु होइन? भनेपछि किन हामीले टोयलेट बनाउन् कि जेसुकै गरौँ चन्द्रमाबाट? चन्द्रमा मनसो जात चक्षुर सूर्य अजायत, जुन मनको गति नै चन्द्रमाबाट आउँछ, त्यो चन्द्रबाट त्यस्तो ऊर्जा आउँछ भने त्यो चन्द्रमालाई हामीले नमन नगर्ने त? चाहे उसले लियोस् नलियोस्, हामीले त हाम्रो धर्म पुर्याउनु पर्यो नि। त्यस कारणले चन्द्रमालाई हामीले ढोग्यौँ। त्यस्तै र धरतीलाई किन ढोग्ने? मल छ, मूत्र छ, गन्ध छ, सारा छ नि, किन ढोग्ने? हे धरती माता समुद्र वसने देवी पर्वतस्तन मन्निते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे भनेर ढोग्छौँ बिहानै उठेर। त्यो किन ढोगेको त भन्दाखेरि यही धरतीमा हामी बाँच्यौँ, यहीँबाट अन्न उब्जेर खायौँ, प्राण भर्यौँ भने त्यो धरतीलाई हामी नढोग्ने, त्यो वे अफ ग्रेटिच्युड। त्यस कारणले पृथ्वी माता भनेको। त्यस कारणले we salute each and every entity of this universe because we are receiving our life and our happiness. That's why we salute all the vital forces, energies, water, air, earth, sky, all are respected. It's honoring for all the elements. Elements को सबै पदार्थलाई एउटा हामीले के गरेको हो? ढोक गरेको हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ देवताको रूपमा लिएको हो। र त्यही कुरो मान्छेले नभुलोस्, फोकटमा नखाओस् भनेर देवी देवताको यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला गणेशलाई पूजा गरिन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला कसको पूजा गरिन्छ? गणेशको। किन पूजा गरेको होला? के भन्ने छोराछोरीलाई भन्दाखेरि गणेशको पूजा किन गर्ने भनेदेखि बुद्धिको पूजा गरेको हामीले। हात्ती ठुलो भयो भने उसको बल चाहिँ सुँडमा हुन्छ, त्यही भएर गणेशजीको सुँड अगाडि छ। अनि किन पूजा गरेको भन्दा बुद्धिको प्रतीक हो गणेश भनेको। त्यस कारणले बुद्धि मात्रै गणेशलाई लड्डु खुवाऊ भने होइन, गणेशबाट सिकेर बुद्धि विकास गर भनेको हो त्यहाँ राखिदिएको गणेश चाहिँ। तर गणेशले हामीले अक्षताले हिर्कायौँ, चन्दन लोतपोत गरिदियौँ, त्यो लड्डु खाए नखाए नि हामीले चाहिँ कोचाइरह्यौँ, तर गणेशको महिमा बुझ्दै बुझेनौँ। त्यही भएर गणेश भनेको बुद्धि विकास गर भनेको। त्यो गणेश चाहिँ, गणेशको वाहन के हो? What's the vehicle of Ganesh? Musa.
त्यत्रो ठुलो गणेश सानो मुसा, कस्तो हास्यास्पद छ छैन त? अचम्मै छ नि। गोराहरूलाई भन्दाखेरि what's the vehicle of Ganesh भन्दाखेरि उसले सोचे होला मर्सिडिज, BMW, तर हामीले के भन्छौँ? माउस। हेर्नुहोस् किन होला त्यो? गणेश त त्यस्तो धनी मजाको BMW लिएर हिँडेको हुन्थ्यो होइन, किन त मुसो भन्दाखेरि मुसो भनेको चाहिँ मनको प्रतीक हो। It represent our mind. Mind is constantly unstable. So those who can control the mind, he is the devotee of Ganesha. यहाँ विदेशी साथी नै हुनुहुन्छ है, त्यही भएर दुई चारवटा मिसाएको फेरि बा आमाले भोर मान्नु होला होइन। र अब के भनेदेखि तपाईँको चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि गणेश भगवान चाहिँ मुसोमाथि चढ्नु भनेको तपाईँहरू यहाँ बसे पनि शरीर यहाँ चाहिँ मन कहाँ कहाँ होला सम्झिनु त, कहाँ कहाँ पुग्यो होला? कहिले घरमा पुग्यो मन, कहिले भान्सामा पुग्यो, कहिले मन चाहिँ छोराछोरी भठा पुग्यो, कहिले चाहिँ काममा पुग्यो, मन घुमिया छ घुमिया छ। त्यस कारणले मनलाई जसले नियन्त्रण गर्न सक्छ त्यो नै गणेश भक्त हो। गणेशले भन्नु भएको छ कि हे मान्छे हो, मन सबभन्दा चञ्चल हो, त्यसलाई ध्यान विधिबाट तिमीले गर। मुसो नै किन वाहन त भन्दाखेरि दुलोभित्र जाने आउने को गर्छ? मुसो। मान्छेको दुलो कहाँ छ? यहीँ नाक, यहाँबाट के आउँछ जान्छ? श्वास। श्वास आयो श्वास गयो, श्वास आयो श्वास गयो। जब मान्छेले त्यही मुसोलाई हेर्न जान्यो नि त्यो ज्ञानी बन्यो। कति लाक्षणिक कला छ हेर्न त त्यहाँ। जब तपाईँले श्वासलाई हेर्न थाल्नुहुन्छ त्यो अजपा गायत्री हुन्छ, न माला चाहियो न केही चाहियो न केही चाहियो। तपाईँ बस्नुहोस्, श्वास आयो श्वास गयो, श्वास आयो श्वास गयो, त्यसलाई हेर्दा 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 तपाईँ मन स्थिर हुन्छ, चित्त चञ्चलबाट स्थिर मनमा पुग्नुहुन्छ, अनि तपाईँ प्रज्ञा जागृत भएर समाधिमा जानुहुन्छ। अष्टाङ्ग योग अनुसार पनि यम नियम आसन प्राणायाम र प्रत्याहार ध्यान ध्यान समाधि। र त्यस कारणले त्यो श्वासलाई हेरेर त्यो मुसोरूपी मनलाई स्थिर गर भनेर गणेश राखिदिएको। हामीले त हिर्कायौँ मात्र अक्षताले, पैसाले मात्र हुर्यायौँ, भगवान्लाई भाकल पनि राख्यौँ, ए गणेश मेरो छोराको बिहे होस् है म पूजा गर्छु भनेर। हेर्नुहोस् त कत्रो घुसिया बनायौँ हामीले गणेश भगवान्लाई। ए गणेश भगवान् मेरो भिसा लागेको छ है म पूजा गरौँला भनेर। हेर्नुहोस् घुसखानी हो भगवान् गणेश होइन। त्यस कारणले गणेशलाई त पाएकोमा धन्यवाद पो दिने त हामीले। त्यस कारणले गर्दाखेरि we the human being who control their mind with the help of breathing, observing the breathing, who witness your breathing, those people will be enlightened and those people will gain the knowledge. That's why Ganesh has got the vehicle is mouse and he has got elephant head. Why elephant head? His elephant head is a representation of the wisdom. र बुद्धिको प्रतीक भएको हुनाले हात्तीको टाउको न बोका टाउको पनि हुन सक्थ्यो, किन त होइन? गोरुको टाउको पनि राख्न सकिन्थ्यो, किन त भन्दाखेरि it represents the wisdom, intelligence, त्यस कारणले राखिएको हो। र जहिले पनि हामीले गणेशलाई ढोगेर जाँदा ढोगेर आउँदाखेरि घरमा राम्रो वातावरण आउँछ। कति ठुलो विज्ञान छ। आज घर झगडा किन हुन्छ मान्छेको भने अफिसको कुरा गर्यो घरमा गर्यो, घरको कुरा अफिसमा गर्यो। त्यो र गणेशलाई द्वार पार किन राख्यो भने ढोकाको छेउमा गणेशलाई राख्नु। कतिजनाको छ यहाँ द्वारमा गणेश? कतिजनाले राख्नु भएको छ? ल दुई तिनजनाको रहेछ। ल अबदेखि तपाईँले किन राख्नु पर्यो? त्यो विज्ञान सम्मत छ, it's a science. घरको ढोकाको दाहिनेपट्टि गणेश राख्ने गर्नुहोस्। तपाईँ जाँदाखेरि म काममा गएँ है गणेश भगवान् आजको दिन राम्रो होस् भने एक सेकेन्ड झुक्दाखेरि पनि तपाईँको साइकोलोजिकल्ली दिमाग चेन्ज हुन्छ र तपाईँको दिन राम्रो हुँदै जान्छ। उहाँ कामबाट आउँदाखेरि पनि हे भगवान् अब घरमा राम्रो होस्, दिन राम्रो हो, अब यहाँको राम्रो होस् भनेपछि बाहिर जे जे नराम्रो भएको थियो त्यही छोड्नुहुन्छ, अनि भित्र आफ्नो कुरा परिवारमा कामको कुरा आउँदैन, अनि परिवारकै आत्मीयताको कुरा आउँछ। त्यही भएर गणेशलाई राख्ने हेर्नुहोस्, त्यसको बडा वैज्ञानिक महत्त्व छ। त्यही भएर अहिले संसारमा गोराहरू सबैले समेत गणेशको मूर्ति राख्न थाले, बुझेर नि नबुझेर नि गणेशको भयो। अब फल किन चढाएको होला हेर्न त, हामीले चढाएर चढिन्छ कहीँ? पृथ्वीका यत्र सुन्दर जमिनमा बगैँचामा फल फलेको छ, हामीले तोडेर ल्याएर दिएर भगवान्को पूजा हुन्छ कहीँ? थियो भगवान् बेकुब हो, भगवान्ले नै दिएको छ, त्यहाँको ल्याएर यहाँ चढाएर मैले दिएँ भगवान्ले ल्याएर होइन। किन दिएको त भन्दाखेरि फल भनेको फ्रुट्स भनेको के हो त भन्दा तपाईँले राम्रो कर्म गर्नुभयो भने राम्रो फल पाउनुहुन्छ, नराम्रो कर्म गर्नुभयो भने नराम्रो फल पाउनुहुन्छ। त्यस कारणले कर्मको प्रतीकको रूपमा हो, हे मान्छे हो तिमीहरू राम्रो काम गर्दैछौ है, यो संसारमा आएका कोही पनि कर्मबाट मुक्ति भएको छैन नि, चाहे कृष्ण हुन्, राम हुन्, कबीर हुन्, जोसुकै पनि the fruits indicates your karmic benefit. If you do the good karma, you will receive the good karmic result. If you do the bad karma, bad deeds, Bad activities, you will receive the bad consequences. That's why the fruit represents that your karmic indication. That's why we offer fruits to God and Goddess, so that we will acknowledge that, we will remind that we need to follow all the time good work, right work, right path. र डेफिनेसन धर्मको पनि अक्सफोर्ड युनिभर्सिटी डिक्सनरीमा हेर्नु हो भने त्यही छ कि राइटोनेस, त्यही छ। त्यस कारणले फ्रुटको भयो। अब कलश किन राखेको भन्दाखेरि कलशमा जल भरिएको छ र कलशको किन जल भनेको भन्दा जल भनेको पृथ्वीमा पनि जलको भाग धेरै छ, शरीरमा पनि जलको भाग धेरै छ। Which genus, how many percentage liquid in our body, the water, how many? 70%. Great, very intelligent, clap him, thank you. So more than 70% हाम्रो चाहिँ पानी छ यहाँभित्र। पृथ्वीमा पनि पानीको भाग बढी छ र पानीबाटै हाम्रो चाहिँ पृथ्वीको संसार सृष्टि भएको भनेर हामी ग्रन्थ पढेका छौँ। सबभन्दा पहिलो अवतार के हो? विष्णु भगवानको मत्स्य। मत्स्य पानीबाटै आयो। अनि पानी बिना हाम्रो चाहिँ केही हुँदैन र पानीमै हामीले चाहिँ खरानी सेलाउँछौँ भनेपछि पानी महत्त्वपूर्ण हो। त्यस कारणले पानी पनि यही बेला ल्याउनु भयो उहाँले टोटकै। अनि जलमा पनि के छ? पानी छ यहाँ। त्यस कारणले हामीले चाहिँ जललाई पूजन गर्यौँ र जलदेवता भन्यौँ। र त्यस्तै गरेर यहाँ प्रत्येक each and individual things what we offer is in the name of the prayer, it has a great scientific meaning. र प्रत्येकमा चाहिँ हाम्रो के छ? विज्ञान सम्मत छ। त्यस कारणले पुर्खाले जानुन् भनेर हामीलाई चाहिँ यी सिकाएका हुन्। त्यस कारणले आजबाट हामीले अन्धाधुन्द पूजा गर्ने होइन, पूजा गर्नुहोस् तर बुझेर गरौँ, ध्यान गरौँ, योग गरौँ, जीवनलाई धन्य बनाउँ। आहा, बसेकै दिन आजकै दिन हाँस्दै खेल्दै भोलि त जानु छँदैछ, जति दिन बाँचिन्छ हाँसेर नाचेर अरूलाई परोपकार गरेर राम्रो भनी भनी जानु, त्यो पो बाँच्नु त। सबैलाई मन दुखाएर जाने मान्छे त ऊ बाँच्दैमा मरिसकेको हुन्छ सबै मान्छेको मनबाट। सबैको भलो चिताउने मान्छे मरेर पनि हरेकको मनमा बाँचिरहेको हुन्छ। आहा, यस्तो ज्ञानी मान्छे थियो, यस्तो परोपकारी थियो, यस्तो धार्मिक थियो भन्ने होइन। भनेपछि हाम्रो जीवन हामीलाई नै बनाउने हो। त्यसकारणले सकिन्छ भने धर्मको दियो जलाउँ, सकिँदैन भने कसैको मन नजलाउँ, सबैलाई हँसाएर बाँचौँ, सबैलाई हँसाएर बाँचौँ। अब थोरै बेरपछि हामी भोजनतर्फ लाग्नेछौँ, तर त्योभन्दा अगाडि म हजुरहरूलाई थोरै विनय गर्छु। त्यसपछि भोजनपछि हामी ध्यान गर्नेछौँ र आज हामी यस्तो ध्यान गर्नेछौँ। सबैलाई ध्यान गर ध्यान गर भन्यो, ध्यान कसरी गर्ने त? ए बाबा, कोही आएर सिकाउँदैन, कोही आएर गुरु दीक्षा दिनु पर्यो, कोही आएर के गर्नु पर्यो, त्यो पनि एकछिनको हुन्छ। आज हामी सबै कुरा बिर्सिनुहोस्, जे जे बित्छ बितोस्। संसारमा कति समय त बिताइयो, कति समय नचाहिने कुरामा बिताइयो। सम्झिनुहोस्, आजको दिन मैले यो काम लाग्ने कुरामा परमात्मालाई दिएँ भनेर सम्झिनुहोस्। जेसुकै बितोस्, म फ्री छु भनेर सम्झिनुहोस्। मनलाई यहीँ राख्नुहोस्। केही गरी मन बाहिर गयो भने झल्यास आउनुहोस्, ए म त आज केही सिक्दैछु है भनेर, ए आज म पुण्य ठाउँमा छु है भनेर। यति बेर बस्दाखेरि तपाईँको दिनभरि बस्दाखेरि अन्त अन्त मन गयो, तर 10 मिनट मात्रै ध्यानमा गयो भने पनि 10 मिनट त उपलब्धि भयो नि।